नमस्कार, कार्यक्रम समृद्धिका लागि निर्माणमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, मुलुकको समृद्धिका लागि हामी विशेष अभियानमा छौँ। हामी पर्यटनबाट मुलुकको समृद्धि खोजिरहेका छौँ, कृषिबाट समुन्नत मुलुक चाहिरहेका छौँ। यसै अभियान अन्तर्गत समृद्धिका लागि निर्माण मार्फत हामी समृद्धिको अभियानमा जुटेका छौँ। सरकारले हरेक वर्ष विकास खर्चलाई प्राथमिकता दिए पनि व्यवहारमा विकासले गति पाउन सकेको छैन। विकास खर्चलाई सरकारले उच्च प्राथमिकतामा राखेको भए पनि यो व्यवहारमा लागू हुन नसक्दा विकास निर्माणको कामले उत्साहजनक रूपमा प्रगति गर्न सकेको छैन, जसको कारण देशको विकास निर्माणको सम्पूर्ण काम अवरुद्ध हुँदै आएको छ। पुँजीगत खर्च बढी हुने र विकास निर्माणको काम हुन नसक्दा देशले क्षति बेहोर्नु परिरहेको छ र विकासका कामहरू निकै ढिला र सुस्ती भइरहेका छन्।
सरकारले विकास खर्चलाई प्राथमिकता दिए पनि बजेट प्रस्तुत भएको 4 महिना बितिसक्दा पनि विकास निर्माणले गति लिन सकेको छैन। अर्थ मन्त्रालयले विकास निर्माणको लागि बजेटमा सधैँझैँ यसपटक पनि उच्च प्राथमिकता दिएको छ। बजेट प्रस्तुत भएको 4 महिना भइसकेको छ, तर विकास निर्माणको काम भने खासै सुरु हुन सकेको छैन। बजेट आएको 4 महिना भइसक्दा पनि विकास निर्माणको जिम्मा पाएको मन्त्रालयहरूले विकासको सुरुवात गर्न सकेका छैनन्। भौतिक योजना निर्माण, जलस्रोत, सडक पूर्वाधार, शिक्षा, सिँचाइ, स्वास्थ्य जस्ता मन्त्रालयहरूले योजना आयोगबाट स्वीकृत गर्नुपर्ने योजनाहरू आर्थिक वर्ष सुरु भएको 4 महिना बितिसक्दा पनि सुरु हुन सकेको छैन। विकास निर्माण आयोजनाको नयाँ ठेक्का तथा टेन्डर लाग्न सकेको छैन। सरकारले विकास निर्माणको नयाँ आयोजनामा ठेक्का समयमा लगाउन नसक्दा समयमा काम हुन सक्दैन। हरेक वर्ष जस्तै यस वर्ष पनि नयाँ ठेक्का तथा टेन्डरको टुङ्गो लाग्न नसकेका कारण विकास निर्माणको काममा ढिलाइ हुने भएको छ। हरेक वर्ष ढिलो बजेट पास गर्ने र समयमा ठेक्का लाग्न नसक्ने कारणले गर्दा विकास निर्माणको काम प्रभावित हुने गरेको छ। हरेक वर्ष बर्खा सुरु भएपछि बल्ल काम सुरु गर्ने र जसरी भए पनि सरकारले विकास खर्च सिद्ध्याउने प्रवृत्ति रहेको छ। विकास निर्माणको जिम्मा पाएका मन्त्रालय, विभाग र आयोजनाहरूले समयमा काम सुरु नगर्ने त चलन र संस्कार नै बनिसकेको छ। यसरी ढिलो ठेक्का लगाउने अनि काम पनि बिस्तारै सुरु गर्ने परिपाटीले नेपालको विकासको क्रम सधैँ पछि परेको छ। यस वर्ष पनि सरकारले समयमा ठेक्का लगाउन नसकेका कारण विकासको काम सुरु हुन नसकेको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। विकास निर्माणको काम समयमा सुरु हुन नसकेका कारण सरकारको विकास बजेट पनि गत वर्ष जस्तै राज्यको ढुकुटीमा थन्किने निश्चित प्राय भएको छ। यता सरकारका अर्थमन्त्री डाक्टर रामशरण महतले विकासलाई उच्च प्राथमिकतामा राखेको दावी गरे पनि यथार्थमा विकासले गति लिन सकेको छैन। अर्कोतर्फ विकासको जिम्मा लिएका ठूला मन्त्रालयहरूले काम नै सुरु गर्न सकेका छैनन्। नयाँ आयोजनाको ठेक्का र टेन्डर हुन सकेको छैन। त्यसो त निर्माण व्यवसायी महासंघले नयाँ ठेक्का तथा टेन्डरको लागि दबाब नदिएको होइन, तर पनि सरकारको ढिलासुस्तीका कारण यो वर्ष पनि गत वर्ष जस्तै सरकारको विकास खर्च हुन नसक्ने अवस्था रहने जनाइएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष जयराम लामिछानेले पनि सरकारका सबै मन्त्रालय र निकायहरूले विकास निर्माणको कामलाई व्यवहारमा महत्त्व दिन नसकेको बताउनु भएको छ।
दर्शकहरू, पर्यटकीय नगरी पोखरामा अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय विमानस्थल निर्माण हुने आशा पलाएको छ। विमानस्थल निर्माण सम्बन्धी चिनिया कम्पनी CAMC सँग भएको सम्झौतापछि यो बढी चुलिएको हो र मन्त्री परिषदले यसलाई अनुमोदन गरेपछि अब यो कार्यान्वयन हुने आशा गरिएको छ। प्रस्तुत छ यस सन्दर्भमा एक रिपोर्ट।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि चिनिया कम्पनी CAMC र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच भएको निर्माण सम्झौता सोमबार बसेको मन्त्री परिषद बैठकले अनुमोदन गरेको हो। CAMC र प्राधिकरण बीच गत जेठ 8 गते द्विपक्षीय सम्झौता भएको थियो। सम्झौता भएको लामो समयसम्म मन्त्री परिषदले अनुमोदन नगर्दा थप काम अगाडि बढ्न सकेको थिएन। अनुमोदनसँगै पोखरामा अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय विमानस्थल निर्माण हुने आशा पैदा भएको प्राधिकरणका प्रवक्ता वीरेन्द्र कुमार श्रेष्ठले बताउनुभयो। उहाँले अब चिनिया एक्सपोर्ट इम्पोर्ट बैंकसँग लोन सम्झौताको लागि काम अगाडि बढाउन सहज भएको बताउनुभयो। ठेक्का सम्झौता गर्दा 4 महिनाभित्रमा एक्जिम बैंकसँग लोन सम्झौता गर्ने लक्ष्य राखिएको थियो।
तर मन्त्री परिषदले ठेक्का सम्झौता अनुमोदन गर्न करिब 6 महिना ढिला गरेपछि उक्त लक्ष्य बीचैमा तुहिन पुग्यो। नेपाल सरकार अर्थ मन्त्रालय र चीन सरकार एक्जिम बैंकसँग ऋण सम्झौताका लागि अगाडि बढ्नुपर्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो। उक्त बैंकसँग ऋण सम्झौता भएपछि ठेकेदारले विमानस्थलको नक्सा र डिजाइनको काम तत्काल अगाडि बढाउनेछ। सरकारलाई विमानस्थल निर्माणका लागि एक्जिम बैंकले सहुलियत ऋण उपलब्ध गराउने भएको छ। विमानस्थल निर्माणको कुल लागत 21 करोड 70 लाख डलर अर्थात् 21 अर्ब 47 करोड रुपैयाँ लाग्ने बताइएको छ। नागरिक उड्डयन प्राधिकरणले सन् 2019मा उक्त विमानस्थल सञ्चालनमा ल्याइसक्ने लक्ष्य राखेको छ। हाल पोखरामा आन्तरिक उडान मात्र हुँदै आएको छ। नयाँ विमानस्थल निर्माण भएपछि पोखरामा अन्तर्राष्ट्रिय उडान समेत सुरु हुने बताइएको छ। विमानस्थल पोखराको फिर्केमा निर्माण हुनेछ। पोखरामा क्षेत्रीय विमानस्थल निर्माणका लागि पोखरेलीहरूले सरकारलाई ठूलो दबाब दिँदै आएका छन्। विमानस्थल निर्माण गर्न दबाब दिँदै पोखराका पर्यटन व्यवसायी तथा सरोकारवालाहरू अनसन समेत बसेका थिए। उनीहरूले राजधानीमा समेत आएर विमानस्थल निर्माण गर्न सरकारलाई दबाब समेत दिएका थिए। सरकारले भैरहवामा पनि क्षेत्रीय स्तरको विमानस्थल निर्माण गर्दैछ। दुई स्थानमा क्षेत्रीय स्तरका विमानस्थल निर्माण पश्चात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप घट्ने अपेक्षा गरिएको छ। दुई विमानस्थल निर्माण सम्पन्न भएपछि पर्यटकको सङ्ख्यामा समेत वृद्धि हुने अनुमान गरिएको छ।
दर्शकहरू, आज हामीले विकास निर्माणको अवस्था र सरकारको विकास खर्च, नयाँ बजेटमा ठेक्का तथा टेन्डर हुने समस्या र अवरोधका विषयमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष जयराम लामिछानेसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ यस सन्दर्भको कुराकानी अबको क्रममा।
सरकारले विकास खर्चलाई प्राथमिकता दिएको देखिन्छ बजेटमा, तर अहिले कार्तिकको आधा आधी भइसक्यो, कुनै पनि विकास निर्माणको काम सुरु हुन सकिरहेको छैन। के कारणले होला?
नेपालीको नियति नै हो यो। विगतमा जसै गरी प्रतिपक्षी र सत्तापक्षको छिनाझम्टीमा नेपालको पूर्वाधार विकास र बजेट सधैँ यसको मारमा परिराखेको अवस्था छ।
बजेट पास हुन सकिरहेको थिएन।
ब्रिफकेस फोरिँदा पनि त्यही अवस्था रह्यो। पछिल्लो एमालेको सरकारको पालामा, पछि माओवादीको सरकारको पालामा पनि पेस्की बजेटबाटै नीति तथा कार्यक्रम बिनाको बजेटले देश चल्यो। यो वर्ष हामीले आशा गरेका थियौँ समयमा बजेट आयो र समयमा नै नीति तथा कार्यक्रमहरू पारित होला, राष्ट्रिय योजना आयोग, मन्त्रालय हुँदै गाउँ गाउँ र जनजन स्तरसम्म त्यो बजेटहरू पुग्ला भन्ने आशा गर्दाखेरि अहिले कार्तिक 2 गते आएर मात्रै यो बजेट पारित भएको अवस्था छ। एकातिर बजेट पारित भयो त भन्छौँ हामी, तर सम्बन्धित विभाग र मन्त्रालयहरूलाई यति समस्या छ कि हाम्रो देशको कानुनले र प्रक्रियाले सबै निकायमा बस्नेहरू बदमास हुन्छन् भन्ने दृष्टिकोणले हाम्रो प्रक्रियाहरू तय गरिएको छ। अब यसलाई साँच्चैको जनताको आवश्यकताको विकास निर्माणमा पुर्याउनको लागि फेरि पुनः यो 2-3 पटकको चक्र चाहिँ नि घुम्नु जरुरी छ। अख्तियारी दिने, अख्तियारी अनुसारको योजना बन्ने, त्यो योजनालाई फेरि योजना आयोगहरूबाट स्वीकृति लिने, स्वीकृति सबै प्राप्त भइसकेपछि टेन्डर प्रक्रियामा जाने, टेन्डर प्रक्रियालाई दिएको समयावधिभित्र फेरि त्यहाँभित्र अनेक उजुर र बाजुरहरू पर्ने गर्दा गर्दै अब यो वर्षको पनि विकास निर्माणले कस्तो अवस्था सिर्जना गरेको छ भने फागुन चैततिर पुगेर मात्रै अनि त्यो झरी र हिलो मौसममा चाहिँ विकास निर्माणका कामहरू पुग्ने हुन् कि जस्तो अवस्था छ।
यो यसको वास्तविक समस्या के हो? जस्तो यहाँले यसपालि पनि भन्नुभयो फागुन चैतमा चाहिँ काम सुरु हुन्छ, बाँकी 3-4 महिनामा काम सकिँदैन, वर्षामै काम गर्नुपर्छ अवस्था छ।
दुईटा समस्या, पहिलो हाम्रो बजेटमाथि खेलवाड गर्ने प्रतिपक्षहरूको गलत भूमिका, चाहे त्यो जोसुकै प्रतिपक्षमा होस्, जोसुकै सत्तामा होस्, राजनीति केमा गर्ने भन्दा थोरै नेपालको बजेट छ जनता कहाँ पुग्ने। 400 अरब 600 अरबको बजेटमा जनताको लागि विकास निर्माण भनेर 166 अरब छ, बाँकी त 5 लाख नेपाली कर्मचारीहरूको तलब र भत्तामा खर्च हुने देश हो यो। त्यो 166 अरबको विकासमाथि राजनीति जहिले पनि प्रतिपक्षले गर्यो, यो राजनीति दोषी। त्यसपछि अर्को दोषी हामीले एक अर्कालाई दिइने अधिकार र कर्तव्य, अधिकार र कर्तव्य दिनुभन्दा पनि हाम्रो प्रक्रिया र कानुनहरूले कसरी हेऱ्यो भनेदेखि सबै यो प्रक्रियामा संलग्न हुनेहरू बदमास छन्, यिनले बदमासी गर्छन्, त्यो रोक्नको लागि प्रक्रियामाथि अर्को प्रक्रियाहरू राखिएको छ हाम्रो विकास निर्माणसम्म पुग्नलाई। अब यो प्रक्रिया छिटो छरितो रूपमा प्रक्रिया अगाडि बढाउने भोलिको लागि व्यवस्था आवश्यक छ, त्यो पनि अर्को समस्या हो। तेस्रो समस्या, 100% नेपालका निर्माण व्यवसायी जसले इजाजत पत्र लिएका छन् सबै ठिक छन् भनेर पनि म निर्माण व्यवसायी महासङ्घको अध्यक्ष भएर पनि यो दाबी गर्दिनँ। हाम्रै पक्षमा पनि जति इजाजत पत्र लिएर अनि यो ठेक्कापट्टाहरू हात पार्न खोज्ने, हात पार्न खोज्दाखेरि आफ्नो पक्षमा भए ठिक, नभयो भने बेठिक भन्नेहरूको जमात, यो तिनवटा पक्ष नै दोषी छ। यदा कदा त फेरि जनताहरू पनि दोषी छन्। हेर्नुहोस्, अहिलेको जनतालाई यस्तो बनाइएको छ कि राजनीतिक रूपमा विकास निर्माण गयो भने त्यो चाहिँ मरेको सिनु हो, त्यो लुछेर खानुपर्छ भन्ने सिकाइएको छ। अनि विकास निर्माणमा सबै पक्ष मिलेर त्यहाँ पुगिसकेपछि पनि सम्बन्धित उपभोक्ता जनताहरूले पनि त्यो माथि राजनीति गर्न सुरु गर्छ भनेपछि समस्या सबैतिर छ।
जस्तो म एउटा प्रश्न सोध्छु, गाउँका जनताले बुझ्ने गरी जस्तो गाउँमा सडक, यातायात, पूर्वाधार, जलस्रोतको आयोजना, विकासको आयोजना, हेल्थ पोस्टको विकासको काम हुन्छ, हुँदाहुँदै बिचमै छाडिन्छ, अल्पत्र छाडिन्छ, पिच गर्दाले छोडिन्छ भने यो काम गर्दाले छोड्ने प्रवृत्ति छ नि, त्यसको जिम्मेवारी चाहिँ को हो?
हेर्नुहोस्, पूर्वाधार विकास राष्ट्र निर्माणको आधार बनौ सर्वपक्ष जिम्मेवार, नेपाल निर्माण व्यवसायी महासङ्घले गएको 3 वर्ष पहिला तय गरेको नारा हो। निर्माण व्यवसायीले आफूले लिएको काम आफ्नो कारणले म्याद थप गर्न पाउँदैन, गर्नु पर्यो भने ऊ जरिमानासहित म्याद थप हुनुपर्छ। तर निर्माण व्यवसायी भन्दैमा विकासको बजेट चाहिँ नआउने, ठेक्कापट्टाको जिम्मा चाहिँ नि निर्माण व्यवसायीलाई दिने, बिना बजेटको काम उसले अगाडि बढाउन सक्दैन, उसको समय त्यसै ल्याप्स हुन्छ। त्यस्तो अवस्थामा बजेटको प्रक्रिया नपुर्याइकन टेन्डर गर्ने अधिकारीमाथि कारबाही हुनु पर्यो, त्यो दोष त निर्माण व्यवसायीसँग हुन सक्दैन। त्यस्तै कतिपय ठाउँमा के हुन्छ भन्नुहोला भनेदेखि गर्नुपर्ने जुन विकास निर्माणको जुन स्तरको नक्साहरू हो त्यो नक्साभन्दा गलत नक्साहरू तयार गरेर पनि त्यो इन्जिनियरिङ पक्षले पनि बेमानी गरिराखेको अवस्था छ। भनेपछि त्यो पक्ष चाहिँ बचेर बसिराखेको हुन्छ, त्यसको दोष पनि अल्टिमेटली आएर निर्माण व्यवसायीहरूमाथि आउँछ। तसर्थ यसमा यहाँहरूले ठ्याक्कै बुझ्ने भाषामा भन्नुपर्दाखेरि निर्माण व्यवसायीहरूले नेपाल सरकारले बजेट दिँदा दिँदै, नेपाल सरकारको तर्फबाट शान्ति सुरक्षा दिँदा दिँदै, निर्माण सामग्रीको आपूर्तिमा बन्द हडताल नहुँदा हुँदै त्यो काम अड्केको छ भने दोषी निर्माण व्यवसायी, हामीहरू दोषी, हाम्रो साथीहरू दोषी। तर गलत नक्सा उपलब्ध गराइदिने, विकास निर्माणको जिम्मा चाहिँ व्यवसायीलाई दिने तर नक्सा नै उल्टो दिइदिने, विकास निर्माणको काम निर्माण व्यवसायीलाई जिम्मा दिने, त्यहाँ जाँदा जनताले पाउनुपर्ने मुआब्जा र उनीहरूले पाउने कम्पन्सेसनहरू नदिकन जनताहरूबाट त्यो यो आयोजना विरोध गराइदिने, अनि त्यहाँ बनाउनु पर्ने पूर्वाधार एउटा छ त्यसको लागि चाहिँ नि तय गरिएको डिजाइन र ड्रोइङहरू चाहिँ नि त्यो ठाउँसँग नमिल्ने, त्यस्तो डिजाइन ड्रोइङ गर्ने इन्जिनियरहरू पनि त्यहाँ दोषीहरू भएर विकास निर्माण चाहिँ तिनटै पक्षको कारणले विकास निर्माण हुँदैनन्। यसमा एकदमै सरल मेकानिजमबाट अब कानुन आउनु जरुरी छ। निर्माण व्यवसायी दोषी हो, उसलाई कारबाही हुनु पर्यो। नेपाल सरकारका कर्मचारी दोषी हुन्, तिनीमाथि कारबाही गर्नु पर्यो। नेपाल सरकारले इन्जिनियरिङको काम जिम्मा लगाएका कन्सल्ट्यान्टहरू दोषी छन् भने तिनीमाथि कारबाही हुनु पर्यो। प्रत्यक्ष त्यो चाहिँ नि एउटा कानुनमा व्यवस्था गर्न सकियो भने यो समस्या समाधान हुन्छ। तर समग्र रूपमा कुनै योजनामा निर्माण व्यवसायी दोषी होलान्, कुनै मा नेपाल सरकारको प्रक्रिया दोषी छ, कुनै ठाउँमा इन्जिनियरहरूले बनाएका डकुमेन्टहरू नै गलत, गुगलमा कम्प्युटरमा बसेर त्यो फिल्डमा एकचोटि खुट्टै नटेकिकन पनि अनि आफ्नो जिम्मेवारी पुरा गरिदिने इन्जिनियरहरू पनि छन्। भनेपछि सर्वपक्षीय जिम्मेवारी भइदिँदाखेरि ठिक हुन्थ्यो। अहिलेको अवस्थामा सर्वपक्षीय गैर जिम्मेवारीपन पनि छ।
जस्तो गत वर्ष पनि सरकारले बजेट त ल्यायो तर विकास खर्च हुन सकेन, थोरै मात्रै बजेट खर्च भयो। यो वर्षको अवस्था कस्तो छ? यो अहिले हामी कार्तिकको आधा आधी मङ्सिरको बेलासम्म आइपुग्दा पनि नयाँ खर्चहरू, नयाँ विकासको आयोजना आउन सकेको छैन। यसपालिको प्रक्षेपण कस्तो गर्नु?
होइन, यो वर्ष त झन् अहिले गएको वर्षको सरकारले, मलाई लाग्छ तत्कालीन सरकारले ल्याएको बजेट कार्यान्वयनमा धेरै राम्रो प्रयास गरेको, तथापि 2 महिना जति इन्धन आपूर्ति बन्द भयो नेपालमा, समयमा डिजल मट्टीतेलहरू प्राप्त गर्न सकिएन। पूर्वाधार विकासहरू भने ढुवानी बन्द हुने बित्तिकै त्यसको सिङ्गो साइकललाई बन्द गरिदिन्छ। पछि गएर गिट्टी बालुवा ढुङ्गाको चाहिँ नि चरम अभाव गरिदियो राज्यकै तर्फबाट, राज्यकै कमजोरीले। अब त्यसको दोष पनि निर्माण व्यवसायीलाई आयो। गएको वर्ष मलाई लाग्छ नेपाल सरकारले छुट्याएको बजेट खर्च भएकै छ। कस्तो नेपाल सरकारले तत्कालीन अवस्थामा 118 अरब बजेट छुट्याएको थियो। 118 अरबको विकास निर्माणको टेन्डर लाग्यो, निर्माण व्यवसायीहरू 40 देखि 45% घटेर ठेक्का हाले। त्यो कारणले गर्दाखेरि कम खर्च भएको जस्तो लाग्छ। त्यत्रो लामो समय इन्धन आपूर्ति बन्द, गिट्टी बालुवा ढुङ्गाको चाहिँ नि चैतदेखि असार मसान्तसम्मै चरम अभाव हुँदाहुँदै पनि धेरै राम्रो काम भएको मैले लिएको छु। यदि त्यो नभइदिएको भए त्यो सरप्लस जुन निर्माण व्यवसायहरू घटेर बचेको 30-40% रकम पनि अर्को खर्च हुने अवस्था थियो। तर यो वर्षको अहिले अवस्था हेर्दाखेरि आजसम्म नीति तथा कार्यक्रम सम्बन्धित विभाग र मन्त्रालय मार्फत सम्बन्धित योजना प्रमुख कहाँ जानुपर्ने त्यो गइसकेको अवस्था छैन एकातिर। र अहिले अर्को एउटा समस्या के छ भन्नुहोला भने नेपाल सरकारले गएको यो सार्वजनिक खरिद अनुगमन कार्यालयले नेपालीहरूको राजस्वको पैसा पनि विदेशी निर्माण कम्पनीहरूलाई दिने गरी नेपाल सरकारको एउटा प्रक्रियालाई संशोधन गरेर निर्देशन जारी गरिदियो, जसले गर्दाखेरि हामी निर्माण व्यवसायीहरूले सर्वोच्च अदालतमा त्यसको खिलाफमा चाहिँ हामीले अहिले पुनरावेदन गरेका छौँ। भनेपछि र सर्वोच्च अदालतबाट अहिले कुनै पनि विकास निर्माणका योजनाहरू को टेन्डर आह्वान नगर्नु नगराउनु भनेर नेपाल सरकारलाई आदेश भएको अवस्था पनि छ। भनेपछि यदि यी कुराहरू छिनोफानो भएनन् भने र अर्कोतिर समस्या के छ भने यही खनिज हाम्रो नदीजन्य पदार्थ प्राकृतिक गिट्टी बालुवा ढुङ्गाको बारेमा पनि सरकारले नै पटक पटक यसलाई चाहिँ नि चुपुर चुपुर खोलिदिएर अगाडि बढाएको छ। यिनीहरूको आयु पनि लगेर पुस मसान्त भनेर जोड दिएको छ। फेरि अस्तिको जस्तै चरम अभावको सिर्जना यो गिट्टी बालुवा ढुङ्गा प्राकृतिक हाम्रो निर्माण खनिज पदार्थलाई चाहिँ नि प्रयोग गर्नलाई बाधा अडचन फेरि पुसमा गएर आउँदैन भन्ने पनि छैन। त्यो आइदियो भने यो वर्षको अवस्था त्यति राम्रो छैन। एक दोस्रो मैले अघि नै भनिहालेँ, यो सम्मानित सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दाले एउटा फैसला प्राप्त गर्न सकेन भने पनि त्यसले त झन् अर्को विकराल स्थिति लाउन सक्ने।
भनेपछि यो वर्ष पनि विकास खर्चको गति चाहिँ डरलाग्दै छ।
अब डेफिनेटली नेपाल हाम्रो देशका निर्माण व्यवसायीहरूको क्षमतामा काम गर्ने अवसर नपाएर निर्माणका लाइसेन्स लिएका मान्छेहरू पनि आज विदेश पलायन भएर गइराखेको अवस्थामा 60 लाखभन्दा माथिको सम्पूर्ण ठेक्कापट्टामा विदेशीहरू ल्याउन दिने गरी चाहिँ नि एउटा हाम्रो एसबिडी डकुमेन्टलाई चाहिँ परिवर्तन गरिदियो सरकारले। एउटा सचिवको लहडमा, एउटा सचिव गएथे त्यहाँ, उनको लहडमा त्यो चाहिँ नि चेन्ज भयो। जुन एउटा हाम्रो स्वाभाविक रूपमा नेपालीहरूको लागि एनसिबी, विदेशीहरूको लागि आइसिबी भनेर कन्ट्र्याक्टको व्यवस्था गरिन्थ्यो। अब एनसिबी आइसिबी जुनसुकै भए नि विदेशी आउने र आजको अवस्थामा 3-4 अरबको योजनामा पनि विदेशीहरू नेपालमा आउन चाहिराखेका छन्। यहाँको अवस्था शान्ति सुरक्षा हेरेर त्यो 3-4 अरबको योजनामा पनि विदेशीको लाइसेन्स मात्रै हामीले यहाँ प्रयोग गरिराखेका छौँ, विदेशीहरूको उपस्थिति छैन, एकदमै न्यून अवस्थामा छ। अब यो अवस्थामा 60 लाख भन्दा माथिको काम विदेशी आउन पाउने भनेर त्यो चाहिँ कस्तो अवस्था सिर्जना गरिदियो भन्नुहोला भने विदेशी चाहिँ नआउने, यहाँको गलत निर्माण व्यवसायीको क्षमता छैन, ऊ आफू पास हुँदैन त्यो काम लिनको लागि, उसले इन्डियन अथवा चाइनिजको लाइसेन्स 3 पाना किनेर उसको हातमा त्यो चाहिँ त्यो विकास निर्माणको काम पार्ने क्षमता नभएका व्यवसायीहरूले यो विदेशीहरूको लाइसेन्सको किनबेचको थलो चाहिँ नेपाललाई बनाउने गरी सार्वजनिक खरिद अनुगमन कार्यालयले एसबिडी परिमार्जन गरेको छ। त्यसको विरुद्धमा निर्माण व्यवसायीहरू सम्मानित अदालतमा छन्। यदि अहिले अदालतले दिएको आदेशले फैसला नभएसम्म विकास यी टेन्डर आह्वान सम्बन्धी प्रक्रियाहरूको 1 नम्बर पानालाई रोकेर राख्नु भनेर आदेश भइरहेको। अब
सरकारी अधिकारीहरूले बेला बखत भन्ने गर्छन् सार्वजनिक खरिद ऐन नियमावलीमा प्रशस्त संशोधनको आवश्यकता छ, त्यो ऐन नियम चाहिँ यो अवस्थामा राख्नु हुँदैन भन्ने कुरा छ। यसमा व्यवसायीको भनाइ के छ?
होइन, यसमा त म अध्यक्ष भएको अहिले 3 वर्ष भइसक्यो। म अध्यक्ष भएदेखि नै लागि परेको हो। तर समस्या के भयो भने म अध्यक्ष भएँ, तत्कालीन संसदले भङ्ग भइहाल्यो, त्यसपछि संसदविहीन कर्मचारीको सरकार आयो। अहिले भर्खर संसदमा विकास समिति, अर्थ समितिमा यसबारेमा व्यापक छलफल भइसकेको अवस्था छ। र अर्थ समितिले पनि आफ्नो राय सार्वजनिक खरिद अनुगमन कार्यालयलाई नेपालको अहिलेको वर्तमान परिप्रेक्ष्यमा सुहाउँदो कानुन यस्तो यस्तो बनाऊ भनेर निर्देशन दिइसकेको अवस्था छ।
सार्वजनिक खरिद नियमावलीको विषयमा
र सार्वजनिक खरिद अनुगमन कार्यालयले करिब 10 दिन अगाडि हामीसँग छलफल गर्नुभएको थियो। यद्यपि उहाँहरूले आफूले तयार गरेको ड्राफ्ट हामीलाई देखाउन किन हो हिचकिचाउनु भयो थाहा छैन। उहाँहरूले अझै पनि आफ्नो स्वार्थको कानुन ल्याउन खोज्नु भयो होला, देशको स्वार्थको कानुन होइन कि भन्ने हामीलाई शङ्का लागेको छ। तर यो राख्दैछौँ भनेर मौखिक रूपमा जुन उहाँले भन्नुभयो त्यो प्रधानमन्त्री कार्यालयमा पेश भइसकेको छ भन्ने छ। र सार्वजनिक खरिद अनुगमन कार्यालयका वर्तमान सचिवज्यूले यो संसदबाटै हामी यो खरिद ऐनलाई चाहिँ संशोधन गर्छौँ, ऐन संशोधन हुने बित्तिकै हामी नियमावली संशोधनमा जान्छौँ भन्ने।
यसमा महासङ्घको भनाइ चाहिँ कस्तो छ, के छ?
होइन, डेफिनेटली अब जुन कुराहरू अर्थ समितिले उठाएको छ, विकास समितिले उठाएको छ, हामीले अर्थ समिति र विकास समिति सार्वजनिक खरिद अनुगमन कार्यालयमा निर्माण व्यवसायलाई हेरेर हामीले कानुन तर्जुमा गर्नलाई अनुरोध गरेका छैनौँ। हामीले सिङ्गो नेपालको वर्तमान परिप्रेक्ष्यलाई हेरेर कानुन बन्नु पर्यो भनेका छौँ। र सार्वजनिक नेपालको अर्थ समिति र विकास समिति दुवैले दिएका जुन सुझावहरू हामीले हेर्न पनि पायौँ, त्यो सुझाव अनुसार अब कानुन संशोधन भइदियो भने नेपालको भविष्य राम्रो भयो भने यहाँभित्रको व्यवसायीहरूको भविष्य त्यसपछि मात्रै राम्रो हुन्छ। नेपालको भविष्य चाहिँ अन्धकार, व्यवसायीहरूको भविष्य चाहिँ उज्जवल भने कहिले पनि हुन सक्दैन। त्यो लाइनमा हेरेर हामीले पनि प्रस्ताव गरेका थियौँ। हाम्रै प्रस्तावलाई संसदीय अर्थ समिति, लेखा समिति, विकास समिति सबैले यसलाई अध्ययन गर्नुभयो र 100% हुबहु हाम्रा कुराहरू मात्रै लागू हुन्छन् भन्ने छैन। समग्र राज्यलाई अहिले अर्थ समिति र विकास समितिले दिएको सुझाव अनुसारको कानुन आइदियो भने मलाई लाग्छ विकास निर्माणमा नेपालले एउटा नयाँ गति लिन्छ।
म एउटा अन्तिममा एउटा प्रश्न सोध्छु यहाँले, चाहिँ जुन खाली ढुङ्गाको विषयमा कुरा गरिसक्नु भएको छ, यो बेला बखतमा आयोजनाहरूमा, विकास निर्माण आयोजनाहरूमा, विकास निर्माण स्थलहरूमा चाहिँ विभिन्न राजनीतिक समस्या, सामाजिक समस्या, स्थानीय समस्याहरूले यहाँले पटक पटक भन्दै आउनु भएको छ, महासङ्घले आफ्ना राखेको छ।
हजुर,
यो के भन्नु खोजेको, के प्रोजेक्टहरूको सेक्युरिटी छैन भन्नु खोज्नु भएको कि के हो वास्तवमा?
हेर्नुहोस्, माओवादी द्वन्द्वकालमा कुनै पनि विकास निर्माण भन्ने बित्तिकै चन्दा असुल्ने सबभन्दा सरल ठाउँको रूपमा त्यो माओवादी युद्धले प्रयोग गर्यो। अब त्यो प्रयोग के हुन गयो भने संस्थागत रूपमा अहिले विकास भयो। यो कुरो विकास निर्माण कहाँ हुँदैछ? हिजोको दिनमा गुन्डाहरूले टेन्डर गर्ने ठाउँ ढुक्थे, त्यही बेलामा एउटा ढोका ढुक्थे। अब अहिले चाहिँ विकास निर्माण फलानु ठाउँमा आउँदैछ भनिसकेपछि त्यो स्थानमा ढुकेर बस्नेहरू भयो समूह, त्यसको सुरक्षा राज्यले दिन सकेको छैन। र यो त यस्तोसँग गएको छ कि मैले तपाईँसँग प्रष्ट भन्नै पर्छ, जुन उपभोक्ता त्यो विकास निर्माण प्राप्त भइसकेपछि त्यो उपभोक्ताहरू लाभान्वित हुन्छन् नि, तीभित्रबाट यस्ता यस्ता गुटहरू र उपगुटहरू सिर्जना हुन्छन् कि त्यो विकास निर्माणको नाममा उनीहरूले ठगी खान नपाएसम्म त्यो विकासको योजनाहरू अगाडि बढ्न सक्दैन। यो देशव्यापी रूपमा एउटा ठुलो समस्याको रूपमा स्थापित भएको छ।
विकास आयोजनाहरूलाई राजनीतिक हतियार बनाउनु भएन।
राजनीतिक हतियार त यसै छँदैछ, बजेटै राजनीतिक हतियार छ, विकास निर्माण नहुने कुरै भएन। बजेट भने त घरमा छोराछोरी छन् अनि त्यो एक मुठी चामल, एक मुठी दाल र एक मुठी पिठो हो, त्यसमा खेलवाड गर्छन्, छोराछोरी मरे मरुन् भनेर खेलवाड भइरहेछ। राजनीतिकरण त छ, राजनीतिकरणबाट पनि अपराधीकरणमा गयो कि राजनीतिकरणको समस्या होइन हामीलाई। राजनीतिक अपराधीकरण विकास निर्माणमा त्यो अहिले ठुलो चुनौती हो।
विकास निर्माणमा राजनीतिक अपराधीकरण,
अपराधीकरण, राजनीतिकरण त हुनैपर्छ, राजनीतिले नै गाइड गर्ने हो देशलाई।
बढेर गयो।
अपराधीकरण, राजनीतिक अपराधीकरण चाहिँ बढेर गयो।
भन्नाले के होला यो भनेको भन्नाले चाहिँ?
संरक्षित डनहरू, विभिन्न राजनीतिक दलका चाहिँ विभिन्न पद ओगटेका जिल्ला क्षेत्र, अनि त्यो विकास निर्माणको चाहिँ एउटा सिनो, त्यो सिनोबाट चाहिँ मैले केही प्राप्तै गर्नुपर्छ भन्ने भएन भने विकास निर्माण बरु होस् या नहोस् मेरो फाइदा के भनेर योजना स्थल योजना गाउँ गाउँमा ढुकेर बस्ने प्रवृत्तिहरू चाहिँ नि एकदमै च्यालेन्जिङ छ।
अन्तिममा यो न्युज 20को टेलिभिजनले सुरु गरेको समृद्धि निर्माणमा यहाँले महासङ्घको अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ?
एकदमै खाँचो थियो यस्तो यो टेलिभिजन कार्यक्रमको। हेर्नुहोस्, समृद्धि निर्माण कुनै पनि मुलुकको समृद्धि कति हो भन्दाखेरि पहिलो जस्तो सुकै अर्थविद किन नहोस् उसले पहिला हेर्ने त्यो देशको पूर्वाधार विकास के बारे छ भनेपछि नेपालमा यसरी निर्माणमाथि बहस गरिदिने धेरै कम प्रोग्रामहरू छन्। मलाई लाग्छ यो प्रोग्रामले सिङ्गो देशको पूर्वाधार विकासमा लागेकाहरू हर्षित हुनेछन्, गौरवान्वित हुनेछन् र यहाँहरूको यो अभियान सफल हुनेछ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
स्टुडियोसम्म आएर समय दिनु, धन्यवाद।
धन्यवाद।
आजलाई समृद्धिका लागि निर्माण यति नै। अर्को साता समृद्धिका लागि निर्माणमा नयाँ थप विषयका साथ हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।